हाम्रोमा चाहिँ पानी उम्रिसकिरहेको छ है त, यहाँनिर थोप्पा लगाउने। अब म चाहिँ घर आइसकेर पनि आगो फुकेर पनि पानी बसाइसकिरहेको छु है त यहाँनिर। ल यहाँनिर पसल अघि आइसकेर पनि भिडियो लगाइसकिरहेको छु है त मैले चाहिँ। हामी चाहिँ घर पनि हिँडिसकिरहेको छौँ है त। यहाँनिर आफ्नो पारामा छौँ हामी चाहिँ। ल हामी चाहिँ यहाँनिर आइसकिरहेको छौँ है त भाउजूको घरमा। यहाँनिर चाहिँ झोल उम्लिसकिरहेको छ है त। अब यहाँ चाउचाउ लगाएको छैन, चाउचाउ लगाउनु पर्ने छ।
यहाँ खान्छ, म चाहिँ यहाँ अलिकति भिडियो गरेर फेरि म पनि एकछिनपछि खान्छु। अनि खाएर चाहिँ
हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा। सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि एकदम आराम कुशलै भन्नुपर्छ। अनि मैले चाहिँ आज बिहान भिडियो सुरु गरिरहेको छु। भिडियो चाहिँ म एक्लै बसेर सुरु गरिरहेको छु। अनि घरहरूतिर ग्राउन्डमा सुरु गर्दैछु है त म चाहिँ। अनि ठ्याक्कै 9 बजी भिडियो सुरु गरिरहेको छु। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला। यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु पनि नभुल्नु होला है त। अनि आजको भिडियो चाहिँ के को लिएर आएको छ भने हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। आजको भिडियो चाहिँ हामी आज थोक्पा खाने प्लान गऱ्यौँ, सबैजना मिलेर खपेर थोक्पा खाने भन्दै सबैले प्लान गऱ्यौँ। अनि आज चाहिँ थोक्पा खाने है हामी चाहिँ। अनि थोक्पा ल्याउनु चाहिँ जाँदैछौँ हामी, बुनु, म, भाइ जाँदैछौँ। एकछिन नेट पनि चलाउनु पर्ने छ, भिडियो लगाउँदै जाँदैछौँ हामी तिनजना। अनि बुनुबाट आउनु हुँदैछ, भाइ यहाँनिर हुनुहुन्छ। अनि हामी चाहिँ जाँदैछौँ। अनि आएर पकाउनु पर्ने छ, 9 बजिसकिरहेछ है त। अब हजुरहरूलाई
गाउँ कति धेर देखिएको नि।
अनि हजुरहरूलाई तलतिरै देखाउने छ है त। आजको मौसम चाहिँ यस्तो छ।
हस् त, भरे भरे भेटौँ।
पर
पर।
ए पर भन्दै रहेछु, यहाँ भर्खर घाम झुल्किँदैछ, घाम आउनु आउनु सुरु गर्दैछ भर्खरै हामीतिर चाहिँ।
हस् त, भरे भरे भेटौँला।
ल हामी चाहिँ यहाँनिर आइसकिरहेको छौँ है त भाउजूको घरमा। दुई तिनजना आएको, एकछिन भिडियो पनि लगाउनु पर्ने नि, बुन्नु पनि एकछिन वाइफाई चलाउनु हुन्छ होला। अनि जाने हामी चाहिँ, भाउजू हुनुहुन्छ हुनुहुन्न घरमा। यहाँ आइसकिरहेको छौँ है हामी चाहिँ। एकदमै जाडो छ, हातै ठेरायो। छु। ल यहाँनिर पसल अघि आइसकेर पनि भिडियो लगाइसकिरहेको छु है त मैले चाहिँ।
मेरो नदेखाउनु
के हुँदैन। यहाँनिर दुइटा थोक्पा कति 100 होइन,
के
एउटालाई 100 होइन,
साबुन।
एउटालाई 100 होइन भनेको के, एउटालाई 100 होइन।
हजुर। हजुर, एक
ल यता राख्नु भएको रहेछ अहिले चाहिँ पसल चाहिँ। उ त्यो चाउचाउ दिनु न तिनवटा,
पिरो
10 रुपियाँ खालको छ, ए 15 रुपियाँ, त्यो 10 रुपियाँ सानो खालको छ छैन?
15को छ।
हो त, एउटा दिनु होइन, अर्को दुइटा दिनु ल। पिरो खालको दिनु ल अर्को चाहिँ।
अर्को
यहाँनिर यति किनिरहेको छु चाहिँ। हामी चाहिँ घर पनि हिँडिसकिरहेको छौँ है त।
तर मेरो।
यहाँनिर आफ्नो पारामा छौँ हामी चाहिँ। म चाहिँ यहाँनिर बोकिरहेको छु थोक्पा चाउचाउ। कति 10 बज्न आँट्यो, कतिखेर गएर पकाउनुको नि। टक्कसँगले जाने अनि पकाउने खाने है त। अब हजुरहरूलाई घरमै देखाउने छु। म चाहिँ घर आइसकेर पनि आगो फुकेर पनि पानी बसाइसकिरहेको छु है त। यहाँनिर पानी चाहिँ अघि बसेर चाहिँ आगो मरेछ, अनि आएर फुकेर बसाइसकिरहेको छु है त। हाम्रोमा चाहिँ पानी उम्रिसकिरहेको छ है त। यहाँनिर थोक्पा लगाउने। अब।
यति चाहिँ आमालाई पाएर है त माथि नै लगिदिनु पर्यो। पकाएर खानुहुन्छ। हाम्रो थोक्पा चाहिँ पाकिसकिरहेको छ है त। यहाँनिर टक्कसँगले थोक्पा बक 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 उम्लिँदैछ। पाकिसकेर झिकेर पखाल्ने। यता झ्वायो।
इन्ट्रेस्टिङ छ।
ल, यहाँनिर थोक्पा पाकिसकेर है त, अलिक धेरै पाकेको छ, डढेछ क्या थोक्पा पनि।
हजुर,
हजुर हो नि।
भन न।
तिम्रो बोलीमा थोक्पा चाहिँ डढेछ क्या, पानी थोक्पा धेरै भयो, पानी थोर भयो, टाँसिएछ।
होइन।
कान्छी फुपाई, कान्छी फुपाई।
अहिले पान्छी फुपै भन्दा चाहिँ नि, अहिले पान्छी फुपै भन्दा चाहिँ म पान्छी फुपै होइन नि त।
आन्टी लभर भन्दा कसो गर्छ?
आमा डान्स गरेको हेर्नु।
आन्टी लभर
को नाच्ने भन्दा?
के सोचेर नाच्नु न?
यसो गरेर चाहिँ डराइहाल्छ। आँखाले देख्छ, मुख छोपेर हुन्छ। ल मुख छोप्छ होइन, आँखाले हाँसेको देख्छ, बोलेको देख्छ, मुखले
कुरो हेर, कुरो बोकेर के गर्नु?
त्यति त्यति काटेर डराइदिनु न। आएको।
भले बिहान भाले बाँच्नु पछि चौतारीमा आउनु
के भन्छ
नचाहिने सबै कुराहरू।
ऊ नाना र केटाले पोको पारी सबै सामान ल्याउनु भनेको छ
वाउ हो र,
क्या। अनि यो भित्र किन राख्नु
वाउ भन्छु।
होइन कि किन राख्नु भएको के हो
फ्याँकेको
के
दुईवटा थोक्पा चाहिँ यति यति हुन्छ त, अगाडिमा के के भन्छ।
भाउजूहरूको त आज कुखुरा छ है।
थोक्पा चाहिँ यति भयो है त, एउटा आधी पकाएको आधी चाहिँ माथि आमालाई राखिदिएको छ।
साथी साथी जङ्गल साथी आउनुहोस् फेरि कस्तो गरेको रहेछ नि त यसले।
ल
यहाँ त कति गरम भयो के हातको बाउलाको यो।
आएको फुका फुका अलिअलि पऱ्यो हात्ती पोख्यो है झोल। भाउजूलाई त ह्यान्डसम देखिएछ हौ।
ल मैले चाहिँ पकाइसकेँ है त थोक्पा पनि। ल मैले चाहिँ यहाँनिर सर्ट पनि लगाउनु पर्यो है त, यो नलगाउनु पर्यो।
गयो गयो यहाँ ब्रस
झन्डै मरेछ।
ए आयो फेरि डबल बस्दैन।
जुनीभरिलाई रोए ल, झोल पनि लगाइसकेँ त मैले चाहिँ। यो सानो चौचौ यहाँ अलिकति चाहिँ यो ट्याम हाल्दा। ट्याम माथि। मन्जुर छन् हजारौँ सेतो माया।
सबैजना आइसक्नु भइरहेछ, बुढो पनि अघि आइसक्नु भएछ, गाउँ डोलेर आउनु भएको होला तलतिर।
म कसलाई फुकेर आउँछु।
भाइ चाहिँ यहाँ के भन्छ यसलाई, खुट्टे खुट्टे चढ्नु हुँदैछ है, टक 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 हिँड्छ अब।
खुट्टे
ए अलिक होइन, कसले फुकेर आउँछ है।
त्यो नठोकाइ सर्लक्क तान्नु के, त्यसो ठोक्यो भने त ब्ल्याङ्गै लडिन्छ।
ओ पर पुगिसक्नु भयो भाइ चाहिँ।
लड्छ कि यता,
तल ठोक्यो भने त लडिन्छ हो, त्यसो ऊ जोडिनु खोज्छ नि त।
त्यसको खुट्टै त्यस्तो छ।
होइन, खुट्टा पनि धेरै ऊमा त्यस्तोमा ठोकिनु।
हेलो गाइस, यहाँ चाहिँ भाउजू हिँड्दैछ है, खुट्टे
खै त उचाल्न।
अरू बेला हिँडे जस्तो उचाल्नुपर्छ क्या, कसरी हिँड्यो त्यसो
खतरा हिँड्दैछ है भाउजू चाहिँ। ए
ढिलोमा त सकिँदैन क्या।
यता बाटो चाहिँ खतरा हिँड्छ कि
ल
टङ्ग्रेको।
ल सक्दैन।
यहाँनिर चाहिँ झोल उम्लिसकिरहेको छ है त। अब यहाँ चाउचाउ लगाएको छैन, चाउचाउ लगाउनु पर्ने छ। टक्कसँगले चाउचाउ लगाउने। स्पेसल भयो। उम्लिनु पनि थालेको है।
तर मेरो मात्रै हुनु, मेरो मात्रै हुनु।
दुईजनाको चाहिँ यहाँनिर दोहोरी चल्दैछ है, कान्छा भाइ र बहिनीको चाहिँ। आज थोप्पा हेर न यहाँ मजाले हेर्दैछ
थुक्पा खाने हो, सबै खाइदिने आज।
थोप्पा चाहिँ बुढीले यता पस्किँदैछ
माइलाहरू दिएर खान्छ। मेरो मात्रै हुनु हस्, तर मेरो मात्रै हुनु हस्।
आज सानो
को
सानो खोला जाने भन्थ्यो
हिजो होला,
आज आज जाने
कहिले भन्दै थियो?
हिजो बेलुका
हिजो गएन, अस्ति गएको होइन?
ऊ भयो भने गाडीमा आउँछु होला भन्दै थियो।
चाउचाउ त सकियो कि क्या, साग मात्रै देख्छु त।
झोल पो खाने त।
थोप्पीमा झोल खाने
यता चाहिँ खतरा थियो नि तर साग नि खतरा।
मलाई चाहिँ भने एकछिन नपस्क्यो त्यसै अहिले एकछिनमा झोल सुकिहाल्छ क्या।
अस्ति भनेको भाइले बिर्से।
ल खाना खाऊँ। कान्छा भाइ बहिनीलाई पनि तानिदेऊ,
धन्यवाद यहाँसम्म ल्याइदिएको।
ल खाऊ ल तिमी पनि। ल भाइ बहिनीहरूले चाहिँ खाना खानु सुरु गरिसकेछ, खानाभन्दा पनि थोप्पा। अनि बुढी पनि अब यहाँ खान्छ, म चाहिँ यहाँ अलिकति भिडियो गरेर फेरि म पनि एकछिनपछि खान्छु। अनि खाएर चाहिँ म चट्ट फेरि दाउरा काट्नै जान्छु। आज भोलि चाहिँ बिहान बुढीलाई नै मैले भिडियो गर्नुहरू छोडिदिइराखेको छ।
बुढीले अब अलिक मैले भन्दा मजाले बनाउँछ पनि, राम्रो पनि बनाउँछ, त्यही भएर चाहिँ बुढीलाई नै छोडिदिइरहेको छ। के कस्तो लाग्छ कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। म चाहिँ अलिकति बिजी भएको कारणले गर्दा पनि भिडियो बनाउनु पाएको छैन। दाउरा मेन कुरा दाउरा छैन हाम्रो, अनि दाउरा काट्दैछु मैले। बिहान दिउँसो एक एक बारी ल्याउँछु, दुई बारी ल्याउँछु दिनमा, अलिक टाढै जानुपर्छ अनि चाहिँ भ्याउँदिनँ। ल मजाले खाँदैछ यहाँनिर चाहिँ बुढीले चाहिँ पुरा
आँखा चिम्ले हाल्छ।
यसरी खाइरहेछ।
एउटा घटना मान्छेको याद आइहाल्यो।
के बोल्यो भाइ, के बोल्यो?
अनि दाइ र बहिनी यता मजाले खाँदैछ। यो घामको बाहिरको उसले गर्दाखेरि अलिकति अँधेरो देखिरहेको छ।
ल बुढो पनि खान थाल्नुभयो यता थोक्पा चाहिँ। बुनु चाहिँ सर्किनु भयो सुपले।
अलिक मसिनो गाँस लाउनु पर्दैन थियो।
के हो फेरि?
कस्तो छ हौ थोक्पा?
गुड, एकदम मिठो थोक्पा दामी बनाउँछ मेरो बुढीले। थोक्पा होस् जेसुकै खाना तरकारी स्पेसल एकदम राम्रो बनाउँछ बुढीले चाहिँ। अनि त्यही भएर बुढीलाई नै हामीले चाहिँ बनाउनु दिन्छौँ खाना तरकारीहरू पनि। थोक्पा पनि मिठो बनाएछ।
हाम्रो चाहिँ खाना पनि अघि खाइसकेर पनि बुढो चाहिँ उता जानु भइरहेछ दाउरा काट्नु, अनि बुनु घाँस काट्नु गइसक्नु भइरहेको छ। अनि भाइ अहिले भर्खर भैँसी पकाउनु भइरहेछ। अनि म सुँगुरलाई झारेर लाएर आएँ। अनि यहाँनिर भाइ नाना हुनुहुन्छ, अनि नानाको बहिनी, आफ्नै बहिनी, दिदी बहिनी हुनुहुन्छ। हिजो अस्ति भर्खर आउनुभएको। अनि यहाँनिर भाइलाई सुरा लगाउनु हुँदैछ सन्जोगलाई। अनि अब चाहिँ भिडियो सकिने बेला पनि भइरहेछ। अनि आजको मौसम यस्तो छ हाम्रोतिर चाहिँ टक्कसँगले घाम लागिरहेछ, यतातिर चाहिँ बादल लागिरहेछ है त।
हामीलाई छ।
अनि म चाहिँ यता छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला है त। यति मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद, बाई बाई।